हिमालय छायामा नेपालको पहाडी भूभागमा एउटा विवादास्पद वनस्पति फस्टाउँछ गाँजा। त्यो बोट जसलाई कोही हरियो सुन भन्छन् त कोही नसाको जरा। नेपालको इतिहास, संस्कृति र अर्थतन्त्रसँग गहिरो रूपमा गाँसिएको छ। तर के तपाईँलाई थाहा छ, एक समय थियो जब नेपालका गल्लीहरूमा गाँजाका गन्ध फैलन्थे र पर्यटकहरू यहाँको हिप्पी ट्रेलमा रमाउन आउँथे। अनि आज यो एक लुकीछिपी गरिने व्यापार बनेको छ। एक समय थियो जब नेपाली गाँजा विश्व बजारमा शाही नेपाली धुम्रपानको रूपमा बेचिन्थ्यो। अनि आज जब विश्वका धेरै देशहरूले गाँजालाई वैधानिकता दिइरहेका छन्, कुन कुन देशमा गाँजा वैध छ, कस्ता कस्ता नियम अपनाइएका छन्, नेपालमा अझै पनि किन अवैध छ, किन यस्तो परिवर्तन आयो, के छ यसका पक्ष र विपक्षमा, र सबैभन्दा महत्त्वपूर्ण, के गाँजा नेपालको आर्थिक उन्नतिको नयाँ मार्ग बन्न सक्छ? आज हामी यही प्रश्नको जवाफ दिने प्रयास गर्नेछौँ। यो भिडियोमा हामी गाँजाको विगत, वर्तमान र सम्भावित भविष्यको चर्चा गर्नेछौँ र बुझौँ किन यो सानो बोटले यति ठुलो विवाद सिर्जना गरेको छ। यसको आर्थिक महत्त्व, औषधीय गुण र कानुनी जटिलतालाई केलाउनेछौँ। के गाँजा नेपालका लागि एक हरियो सुन बन्न सक्छ वा एक हरियो झार मात्रै? तपाईँ तयार हुनुहुन्छ? दर्शकवृन्द नमस्कार, तपाईँलाई इन्फो नेपालमा स्वागत छ। म बसन्त भण्डारी बोल्दैछु। दर्शकवृन्द, 1960 र 70 को दशकमा नेपाली गाँजा विश्व बजारमा निकै प्रसिद्ध थियो। त्यो समयमा नेपालमा गाँजाको खेती, बिक्री र कानुनी थियो। नेपाली गाँजालाई शाही नेपाली धुम्रपान वा रोयल नेपाली स्मोकको रूपमा बजारीकरण गरिन्थ्यो। त्यो नाम र ब्रान्डिङले उत्पादनको उच्च गुणस्तर र विशिष्टतालाई झलक दिन्थ्यो। यो विशेष गरी पश्चिमी देशहरूमा हिप्पी संस्कृतिसँग जोडिएर लोकप्रिय थियो। अहिलेको काठमाडौँको दरबार मार्ग नजिकै बसन्तपुर क्षेत्रहरूमा उक्त समय रहेका फ्रिक स्ट्रिट जस्ता स्थानहरू विदेशी पर्यटकका लागि गाँजा खरिद केन्द्र बन्थे। नेपाली गाँजा उच्च गुणस्तरको मानिन्थ्यो। त्यसको विशिष्ट स्वाद र प्रभावका लागि यो विश्वभर अझै पनि चर्चित नै छ। उक्त समयमा गाँजा नेपालको एक महत्त्वपूर्ण निर्यात वस्तु थियो। यसले देशको अर्थतन्त्रमा उल्लेखनीय योगदान दिएको थियो। तर 1973मा नेपाल सरकारले गाँजाको खेती र बिक्रीमा प्रतिबन्ध लगायो। यो निर्णय अन्तर्राष्ट्रिय दबाव, विशेष गरी अमेरिकाको वार अन ड्रग्स अभियानको परिणाम भन्ने गरिन्छ। वार अन ड्रग्स अमेरिकी सरकारद्वारा लागु पदार्थको उत्पादन, वितरण र प्रयोगलाई नियन्त्रण गर्न सुरु गरिएको एक व्यापक अभियान थियो। अमेरिकाले विश्वका धेरै देशहरूलाई लागु पदार्थ नियन्त्रण गर्न दबाब दियो। त्यसैको परिणामस्वरूप नेपालले पनि गाँजामाथि प्रतिबन्ध लगायो। त्यसपछि लागु पदार्थसँग सम्बन्धित अपराधमा कैदीहरूको सङ्ख्या बढ्यो। अन्तर्राष्ट्रिय लागु पदार्थ व्यापारमा केही कमी आयो, तर लागु पदार्थको समस्या पूर्ण रूपमा समाधान हुन सकेन। यो नीतिले गरिब र अल्पसंख्यक समुदायमा नकारात्मक प्रभाव पारेको भनी आलोचना अझै पनि भइरहेको छ। यसले लागु पदार्थको समस्यालाई अपराधीकरण गर्यो भन्दै स्वास्थ्य समस्याको रूपमा हेर्नुपर्ने आवाज उठिरहेकै छ। हाल विश्वका 62वटा मुलुकहरूले पूर्ण वा आंशिक रूपमा गाँजालाई खुल्ला गरिसकेको छ। लागु पदार्थको नियमनमा नरमपन आउन थालेका छन्। गाँजालाई वैधानिकता दिने देशहरूको सङ्ख्या बढ्दो छ। विश्वका विभिन्न देशहरूले फरक फरक दृष्टिकोण, फरक फरक नीति अपनाएका छन्। बुझौँ ती देशहरूको नीति जसले गाँजालाई नरम रूपमा राखेका छन्, अर्थात् वैधानिकता दिएका छन्। उरुग्वेले सन् 2013मा गाँजालाई वैधानिकता दिने निर्णय गरेको थियो, जुन 2017मा पूर्ण रूपमा कार्यान्वयन भयो, जहाँ 18 वर्ष माथिका नागरिकले मासिक 40 ग्रामसम्म गाँजा किन्न र घरमा 6वटा बोट उमार्न पाउँछन्। उरुग्वेमा गाँजाको सरकारी नियन्त्रित उत्पादन र वितरण प्रणाली छ। क्यानाडाले 2018मा गाँजालाई वैधानिकता दियो, जहाँ 18 वर्ष माथिका व्यक्तिहरूले 30 ग्रामसम्म गाँजा राख्न र घरमा 4वटा बोटसम्म उमार्न पाउँछन्, जहाँ लाइसेन्स प्राप्त पसलहरूबाट गाँजा खरिद गर्न सकिन्छ। नेदरल्यान्डमा गाँजा आंशिक रूपमा वैध छ, जहाँ कफी सपमा 5 ग्रामसम्म गाँजा किन्न र प्रयोग गर्न पाइन्छ। पोर्चुगलले 2001मा सबै लागु पदार्थ अपराधीकरण हटायो र व्यक्तिगत प्रयोगका लागि 25 ग्रामसम्म गाँजा राख्न पाइन्छ, जहाँ गाँजाको नियमन देशको स्वास्थ्य मन्त्रालय अन्तर्गत विशेष आयोगले हेर्छ। वैधानिकतापछि लागु पदार्थको प्रयोग र HIV सङ्क्रमण दर कमी आएको तथ्याङ्क नै सार्वजनिक गरेको छ पोर्चुगलले।
स्पेनमा निजी स्थानमा व्यक्तिगत प्रयोग र खेती स्वीकार्य छ, तर सार्वजनिक स्थानमा प्रयोग र बिक्री अझै अवैध छ। त्यहाँका क्षेत्रीय सरकारहरूले फरक फरक नीति अपनाएका छन्। स्पेनमा क्याबिन्स क्लबहरू कानुनले तोकेको क्षेत्रमा सञ्चालित छन्। यी देशहरू बाहेक दक्षिण अफ्रिका, जर्जिया, मेक्सिको, थाइल्यान्ड, अमेरिकाका केही राज्यहरू, अस्ट्रेलियाका केही क्षेत्रहरू, जर्मनी र माल्टा लगायतका देशहरूमा पनि गाँजालाई आंशिक रूपमा वैधानिकता दिएको छ। यी देशहरूमा गाँजा सम्बन्धी नीति फरक फरक छन् र धेरैजसो व्यक्तिगत प्रयोग र सीमित खेतीलाई मात्र अनुमति दिएको छ। यी नीतिहरूको प्रभाव पनि फरक फरक देखिएको छ। केही देशहरूमा अपराध दर घटेको देखिन्छ, गुणस्तर नियन्त्रण बढेको र कर राजस्व पनि बढेको पाइएको छ भने केहीमा पर्यटक बढेको तर कानुनी अस्पष्टता कायम नै रहेको देखिन्छ। Singapore, Japan, Saudi Arabia, Malaysia र चीनमा गाँजा सम्बन्धी अत्यन्त कडा नीति छ। सिङ्गापुरमा लागु पदार्थ दुरुपयोग ऐन छ, जस अन्तर्गत 500 ग्रामभन्दा बढी गाँजा ओसार पसारमा मृत्युदण्डसम्मको प्रावधान रहेको छ। साउदी अरेबियामा इस्लामिक सिरिया कानुन अन्तर्गत गाँजा ओसार पसारमा मृत्युदण्ड र प्रयोगकर्तालाई सार्वजनिक कोरा र लामो कैदको व्यवस्था छ। मलेसियामा drug dependence treatment and rehabilitation 1983 अन्तर्गत 2 ग्रामभन्दा बढी गाँजा ओसार पसारमा मृत्युदण्डसम्मको प्रावधान छ। जापानमा भने गाँजा नियन्त्रित ऐन अन्तर्गत खेती वा बिक्री गरेमा 7 वर्षसम्म कैद हुन सक्छ र प्रयोगकर्तालाई 5 वर्षसम्म कैद हुन सक्ने व्यवस्था छ। तर हालैको वर्षहरूमा यसको विकल्प खोजिँदैछ। चीनमा गाँजा उत्पादन वा बिक्रीमा मृत्युदण्डसम्मको सजाय हुन सक्छ। यी सबै देशहरूमा गाँजा सम्बन्धी नीतिहरू अत्यन्त कठोर छन् र शून्य सहनशीलताको नीति अपनाइएको छ। यी नीतिहरूले न्यून लागु पदार्थको प्रयोग दर कायम राख्न मद्दत गरेको दावी गरिए पनि मानव अधिकार सङ्गठनहरूले यस्ता कडा नीतिको आलोचना गर्दै आएका छन्। केही देशहरूमा नीतिगत परिवर्तनको बहस चलिरहेको छ, तापनि अहिलेसम्म उल्लेखनीय परिवर्तन भएको छैन। अब नेपालको कुरा गरौँ। नेपालमा लागु पदार्थ ऐन 2033 छ, जुन 2072सम्म संशोधन हुँदै आएको छ। ऐन अन्तर्गत नेपालमा गाँजा र अन्य नशायुक्त सामग्रीको उत्पादन, वितरण, ओसार पसार तथा प्रयोगमा कडा प्रतिबन्ध छ। अर्थात् गाँजा उत्पादन गर्न, वितरण गर्न, ओसार पसार गर्न वा प्रयोग गर्न कानुनी बन्देज छ। तर सोही ऐनमै गाँजालाई चिकित्सकीय सिफारिसमा मात्र औषधिको रूपमा प्रयोग गर्न पाइने समेत प्रावधान छ। नेपालमा गाँजा सम्बन्धी गैर कानुनी गतिविधिमा संलग्न व्यक्तिलाई 50 ग्रामसम्मका लागि न्यूनतम जरिवाना र कैदको व्यवस्था छ भने 10 किलोग्राम भन्दा बढीका लागि अधिकतम 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। गाँजा उत्पादन र व्यापार नेपालमा गैर कानुनी भएकाले कति उत्पादन हुन्छ भन्ने विस्तृत जानकारी भने उपलब्ध छैन। नेपालका पहाडी र तराई क्षेत्रहरूमा गाँजाको खेती हुने गरेको छ। यो अवैध गतिविधि भएकाले यसको आधिकारिक रेकर्ड भने पाइँदैन। तर पनि पछिल्लो 5 वर्षमा कुल 26,526 जना नेपाली, झन्डै 900 भारतीय र 80 अन्य देशका नागरिक यस कार्यमा संलग्न भन्दै नेपाल प्रहरीले पक्राउ गरेको छ। देशभर पछिल्लो 5 वर्षमा कुल 60,172 किलो लागु औषध प्रहरीले नियन्त्रणमा लिएर नष्ट गरेको छ, जसमा झन्डै 91% अर्थात् 54,711 किलो गाँजा मात्रै नष्ट गरिएको तथ्याङ्क प्रहरीसँग छ, जसमा बागमती प्रदेशमा लागु औषध कारोबार उच्च रहेको देखिन्छ। पछिल्लो 5 वर्षमा यहाँबाट उक्त कार्यमा संलग्न 6,225 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बागमतीबाट मात्रै 25,260 किलो गाँजा बरामद गरी नष्ट गरिएको छ। त्यस्तै मध्य प्रदेशमा पनि लागु औषधको कारोबार सङ्ख्या उच्च छ। यी तथ्याङ्कहरूले नेपालमा गाँजाको व्यापक उत्पादन र कारोबार भइरहेको सङ्केत भने गर्छ। अब ती नेताको कुरा गरौँ जसले यसलाई वरदान मान्छन्। नेपालका केही नेताहरूले गाँजाको औषधीय प्रयोग र आर्थिक सम्भावनाबारे चर्चा गर्दै आएका छन्। खुलेरै वैधानिकता हुनुपर्छ भन्ने धारणा बनाएका छन् भने केही यसको दुरुपयोग र सामाजिक प्रभावबारे चिन्ता व्यक्त गरेका छन्। केही सांसदले गाँजाको नियन्त्रित खेती र प्रयोगको वकालत गरिरहेका छन्। औषधीय र औद्योगिक प्रयोगका लागि सीमित रूपमा वैधानिकीकरण गर्ने प्रस्तावहरू चर्चामा छन्। नेपालमा औषधिजन्य प्रायोजनका लागि मात्रै गाँजा खेती मान्यता दिए वार्षिक 2 खर्ब राजस्व वृद्धि हुनेछ। यो मैले भनेको होइन, यो प्रतिनिधि सभामा बोल्दै सांसद धनराज गुरुङले दिएको भाषण हो। औषधिजन्य प्रायोजनका लागि मात्र गाँजा खेतीलाई मान्यता दिँदा वार्षिक 2 खर्ब रुपियाँ राजस्व वृद्धि हुने उनैले बताएका हुन्।
औषधि जन्य प्रयोगका लागि मात्रै गाँजा खेती गरेर हामीले प्रशोधन गरेर पठाउन सक्यौँ भने 2 खर्ब रुपियाँ आजको दिनमा राजस्व वृद्धि हुन्छ।
यसै विषयमा संसदहरूले भाषण गर्नु र ठूलो राजस्व वृद्धिको सम्भावना उल्लेख गर्नुले राजनीतिक वृत्तमा यस विषयमा चासो बढेको भन्ने अनुमान लगाउन सकिन्छ। प्रस्तावित खेती केवल औषधिजन्य प्रायोजनका लागि मात्र हो, जसले यसको नियन्त्रित र व्यवस्थित उत्पादन गर्न सकिनेछ। 2 खर्ब रुपियाँको राजस्व वृद्धि नेपालको अर्थतन्त्रमा उल्लेखनीय योगदान गर्न सक्ने देखिन्छ, तर ठूलो आर्थिक लाभ असम्भव भनिरहेका छन् केही। गाँजा पूर्ण रूपमा खुल्ला गर्नुपर्ने तर्कसँग सहमति नहुनेहरू भने यसले नकारात्मक प्रभाव पार्न सक्ने बताउँछन्। उनीहरू नेपालले गाँजालाई कानुनी बनाइहाले पनि यसले संसदले भने जस्तो गरिब जनताले खेती गर्न पाउने र आर्थिक वृद्धि सम्भावना आउने कुरो सत्य नभएको बताउँछन्। विभिन्न अनुसन्धानहरूले देखाएका छन् कि गाँजाबाट 300 भन्दा बढी औषधिहरू तयार पार्न सकिन्छ र यसको प्रयोग 2500 भन्दा बढी औषधिहरूमा हुन सक्छ। यसले गाँजाको व्यापक औषधीय सम्भावनालाई सङ्केत गर्दछ। क्यान्सरबाट ग्रसित बिरामीले समेत यसको प्रयोग गर्छन्। चिन्ता र तनाव कम गर्न, निन्द्रा समस्या समाधान सहयोग र HIV AIDS सङ्क्रमितहरूले पनि गाँजाको औषधि प्रयोग गर्ने गर्छन्। वैधानिकता भयो भने यसो हुन सक्छ। नेपालमा गाँजा वैधानिकता गर्दा आर्थिक विकासमा रोमाञ्चक र महत्त्वपूर्ण परिवर्तन आउन सक्छ। करिब 65% जनसङ्ख्या कृषि पेसामा आधारित हुँदा गाँजा खेतीले किसानलाई नयाँ आर्थिक अवसर प्रदान गर्नेछ। क्यानाडामा गाँजा वैधानिकतापछि 2019मा गाँजा बजारको मूल्य 2.5 बिलियन डलर पुगेको थियो, जसले नेपालको ग्रामीण अर्थतन्त्रलाई बलियो बढाउन मद्दत पुर्याउनेछ। गाँजा बिक्रीमा कर लगाई सङ्कलित राजस्व शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासमा लगानी गर्न सकिन्छ। क्यानाडामा 2018देखि 2021सम्म 15 बिलियन क्यानाडियन डलर कर सङ्कलन भएको उदाहरणले नेपाललाई पनि उस्तै आर्थिक लाभ प्राप्त गर्न प्रेरित गर्न सक्छ। औद्योगिक विकासको दृष्टिले युरोपमा 2019मा औद्योगिक गाँजा बजारको मूल्य 1 बिलियन युरो पुगेको थियो, जसले नेपालमा रोजगारी सिर्जना गर्न र औद्योगिक उत्पादन बढाउन सहयोग पुर्याउन सक्छ। साथै क्याबिन्स टुरिज्मलाई प्रवर्धन गरेर विदेशी पर्यटक आकर्षित गर्न सकिन्छ। अमेरिकामा 36वटा राज्यहरूमा मेडिकल गाँजा वैधानिक छ। विभिन्न रोगहरूको उपचारमा यसको प्रभावकारी प्रयोग भइरहेको छ। नेपालमा पनि गाँजाको चिकित्सकीय गुणहरू उपयोग गरी स्वास्थ्य सेवामा सुधार ल्याउन सकिन्छ। यसरी गाँजा वैधानिकता गर्दा नेपालको कृषि, उद्योग, पर्यटन र स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण आर्थिक लाभ प्राप्त गर्न सकिन्छ। यद्यपि यसको दुरुपयोगलाई रोक्न र सार्वजनिक स्वास्थ्यको संरक्षण गर्न सावधानीपूर्वक नियम आवश्यक छ। सही नीति र नियमनको माध्यमबाट गाँजा वैधानिकता नेपालको आर्थिक विकासको एक रोमाञ्चक र महत्त्वपूर्ण खम्बा बन्न सक्छ। आजका लागि यति नै। अर्को साता अर्को विषयका साथ भेट हुने नै छ। धन्यवाद।